कमल वि.सि.मालदाई र अन्जु विश्वकर्माले गरे धुमधामसँग बिहे।
हामी मात्रै होइनौँ कि सारा नेपालीहरू एक्साइटेड हुनुहुन्छ हाम्रो यो विवाह देखेर, हाम्रो विवाह देख्न चाहनेहरूले है। त्यो कारणले गर्दा सुन चाहिँ अलि टन्नै हालिएको छ, किनभने यति बेला वात्तै सुनको भाउ घटेको बेला पनि छ। त्यो कारणले गर्दा चाहिँ आज बिहानै फोन गरेको थिएँ बुवालाई पनि, आज बिहे हुँदैछ है मेरो भनेको, हामी आउन पाएनौँ, राम्रोसँग गर्नु भनेर भन्दै हुनुहुन्थ्यो है। त्यो भएर थोरै डर थोरै फेरि है त काट्नु है त, थोरै डर थोरै छला जता बेहुली लिन जाँदैछौ आज त डोरी बाटेर जान्छेउ र मायालु डाँडै काटेर जान्छेउ जाँदैछौ हामी त डाँडै काटेर।
ओके।
हामी डाँडै काटेर यो देख्नु भएको छ डाँडा काँडा।
अघि अन्जुले भनेको कस्तो रुन मन लागिरहेछ भन्दै हुनुहुन्थ्यो के?
अन्जुलाई पनि होला त्यो हुन्छ नि त एउटा अब आफ्नो पीडा, जस्तो मलाई यता पीडा छ उता पनि अन्जुलाई पनि पीडा होला।
तपाईँलाई चाहिँ केही पीडा छ दाइ?
होइन, पीडा त भइहाल्छ नि, किनभने त्यो आज हाम्रो यो सुटिङ धेरै एक्साइटेड, हामी मात्रै होइनौँ कि सारा नेपालीहरू एक्साइटेड हुनुहुन्छ हाम्रो यो विवाह देखेर, हाम्रो विवाह देख्न चाहनेहरूले है। त्यो कारणले गर्दा मैले भन्दै आएको छु विशेष कथामा आधारित भनेर, यसमा विशेष कथा नै छ, विशेष कथा नै हुनेछ। त्यो भएर अब अन्जु उता तडपिने, म यता तडपिने, यो त भइ नै हाल्छ।
आज बिहे गरेर हजुरले काठमाडौँ भित्राउने हो कि बर्दिया नै भित्राउने हो?
अहिले काठमाडौँ अहिले चाहिँ
बाबु मम्मीलाई पनि त हतार हुन्छ नि त त्यो आफ्नो होइन, बुहारी हेर्नलाई, झन् घरको माइली बुहारी हो नि त।
हतार त भइहाल्छ नि, त्यसको लागि त बर्दिया भित्र्याउनुको लागि त बर्दिया जानै पर्यो है।
अहिले डेरामा बुद्ध एयर चढाएर टक्कै लग्नु होला।
ए हो, एरोप्लेन चढाएर बुद्ध एयर।
हो हो,
ए
लगन बिनाको बिहे फाप्ला त दाइ?
आज लगन हो है, किनभने आज लगनै हो।
आज नवमीको दिन।
सुन चाहिँ कति तोला जोड्नु भयो त?
सुन त अब खै तोला चाहिँ अलिकति मैले त्यति हिसाब चाहिँ गरिसकेको छैन है।
भाउ घटेकै छ
भाउ
यस्तो भाउ घट्या।
अहिले यस्तो छ, सुन चाहिँ अलि टन्नै हालिएको छ, किनभने यति बेला वात्तै सुनको भाउ घटेको बेला पनि छ।
घटेकै छ दाइ।
त्यो कारणले गर्दा चाहिँ
तपाईँ कहिले सुनको भाउ घट्ला र अन्जुलाई सुन बनाइदिउँला भनेर बस्नु भएको थियो कि क्या हो दाइ?
एकदम
1,72,000सम्म त तपाईँ चुपचाप लागेर बस्नु भएको थियो।
होइन, संजोगवश कस्तो भनौँ न,
तपाईँ लकी रहेछ।
तपाईँ महँगीको बेलामा 20 तोला जति सुन किनिदिनु भएको भन्ने हल्ला छ क्या।
म लकी चुप लाग्यो तिमी त्यस्तो नहो।
के भन्ला मान्छे।
मैले जुनसुकै काम गर्दा होस् है, काठमाडौँमा सुटिङ गर्दा होस्, कुनै पनि काम गर्दा होस्, सबभन्दा पहिला आमालाई फोन गर्छु। आमै आज मैले यस्तो काम गर्दैछु है, आज बिहानै फोन गरेको थिएँ बुवालाई पनि, आज बिहे हुँदैछ है मेरो भनेको, हामी आउन पाएनौँ, राम्रोसँग गर्नु भनेर भन्दै हुनुहुन्थ्यो है। त्यो भएर सबैभन्दा धेरै मिस हुने भनेकै बुवा मम्मी रहेछ, त्यो एकदम मिस भइरहेछ
धेरै मम्मीले चाहिँ तपाईँ यहाँ आउँदै गर्दाखेरि चाहिँ हजुरलाई के भन्नुभएको थियो?
आज। होइन, त्यो त यस्तो हुन्छ नि, बुवा आमाले अब एउटा सुटिङ हो
केही त भन्नुभयो कि भनेको बुहारी हेर्न आतुर हुन्छ होइन, भित्राउन नपाउँदाखेरिको पीडा छुट्टै हुन्छ नि त आमालाई पनि, केही न केही त पक्कै भन्नुभएको छ होला हजुरलाई।
होइन, बुवा आमालाई त्यो एउटा आफूले जन्माएको सन्तान, आफूले हुर्काएको बच्चा, त्यो बच्चाले जिन्दगीका भनौँ न महत्त्वपूर्ण निर्णय गर्दै गर्दा बुवा आमालाई चिन्ता हुनु स्वाभाविक हो होइन। मेरो बुवा मम्मीले पनि लिनुहुन्छ त्यस्तो कुराहरू, तर अब हामी कथामा छौँ।
तपाईँ यति बेला कथामै हुँदै गर्दाखेरि यो तपाईँको आजको एकदमै ठुलो दिन पनि हो कि होइन, अब भनौँ न अब यो एकदमै ठुलो प्रोजेक्ट हो कि तपाईँले मङ्सिरमा अन्जुसँग चाहिँ पञ्चेबाजा बजाउने हो भन्दै गर्दाखेरि पञ्चेबाजा पनि बजाउनु भयो होइन।
हो एकदम एकदम।
यो बिहेको तयारी चाहिँ सुरुमा के कस्तो गर्नुभएको थियो तपाईँले, अब फेरि त्यो पनि भनिदिनु।
होइन, तयारी त अब हजुरहरूले पनि देखिरहनु भएको छ, सुरुदेखि नै मैले भनौँ न पञ्चेबाजा बजाउँदासम्म आजसम्म लगभग पनि 15-20 दिन अगाडिदेखिको तयारी हो है। त्यो तयारी सिरियल वाइज नै छ अहिलेसम्म। अब त्यो कारणले एकदम अप्ठ्यारो भयो।
दाइ बेहुला हुँदाखेरि चाहिँ कस्तो नर्भसनेस कतिको हुँदो रहेछ होइन, त्यो दुला हुँदाखेरिको अनुभव पनि सेयर गरिदिनु।
मैले अघि नै भने नि, किनभने एउटा छोरा मान्छे जीवनमा कहिले पनि यो खालको बेहुला मेरो शुभचिन्तक, मलाई माया गर्नुहुने, हामीलाई माया गर्नुहुने, नेपाली दोहोरी गीत सङ्गीतलाई यति धेरै माया गर्नुहुने सबैलाई तपाईँहरूकै मायाको खातिर आज म पनि बेहुलो हुन पाएको छु। दर्शकहरूको मायाको कारण पनि हो है। त्यो कारणले गर्दा हजुरहरूले अझ धेरै माया दिइराख्नुहोस्। हाम्रो विशेष कथामा आधारित कथा आउँदैछ, दर्शकहरूले हेर्नु भएन भने म पनि अपुरो रहन्छु, मेरो जोडी अन्जु पनि अपुरो रहन्छन्। त्यस कारणले गर्दा सबैले माया गरिदिनुहोस्, नेपाली गीत सङ्गीतलाई धेरै माया गर्नुहोस्।
दाइ बेहुला आज बाबा कहिले त?
एक वर्षपछि, एक वर्षपछि,
ए
एक वर्ष लाग्छ र?
एक 9 महिना भनेको लगभग एक वर्ष।
एक वर्षै पर्छ।
9 महिना भनेपछि त फेरि
के छ त अब हनिमुनको पनि कुराकानी आउला
ए होइन होइन, त्यहाँ चाहिँ नजाउँ। हनिमुन मनाउनु त पोखराहरू छँदैछन् होइन।
ए पोखरा हो भन्ने पहिले दिमागमा आइसकेको छ।
होइन, मान्छेको कन्सेप्ट एउटा हुन्छ नि हनिमुन।
तपाईँ कन्सेप्ट त नि पोखरा हो।
होइन, म त पश्चिमको मान्छे हो
दाइ, जस्तो हजुरले अन्जुलाई हेर्न हतार भइरहेछ भन्नुभएको छ नि त, हजुर पनि त दुला हुँदा कस्तो हुनुभएको छ होला, अन्जुलाई पनि त हेर्न हतार होला होइन?
हो त।
एकदम।
यहाँहरूको चाहिँ कन्ट्याक्ट भएको छ कि छैन? आजभोलि चाहिँ कस्तो छ भने दुलाहा कहाँ आइपुग्नु भयो भन्दै बेहुलीले दुलालाई फोन गर्ने चलन पनि छ कि, तपाईँलाई
हो
तपाईँले फोन भिडियो
चाहिँ फोन आएको छ कि छैन अन्जुको?
हो नि त।
कलै गरेर हेर्ने चलन
भिडियो कल गरेर हेर्ने चलन पनि छ आजभोलि त होइन?
यस्तो छ, भिडियो कल त भइसकेको छैन, अडियो कल चाहिँ भएको छ, कुरा भइसकेको छ।
के भन्नुभयो?
हो, के भन्नुभयो त अन्जुले हजुरलाई?
कति बेला आउने, कति बेला आउने होइन, किन ढिलो, जन्ती लिएर कति बेला आउने, यही हो प्रश्न।
किन ढिलो?
तपाईँ साँच्चै ढिलो हुनुभयो?
होइन, ढिलो होइन, यो कथाले अहिले ढिलै बनायो होइन।
ऊ त हतार भएको महसुस हुन्छ।
यस्तो छ, माइतीले जति बेला बोलाउनुहुन्छ माइतीको तयारी अनुसार जन्ती आउने हुन्छ नि त, त्यो कारणले गर्दा
अन्जुको चाहिँ बाबा मम्मी आउनु भएको छ कि छैन त अन्जुलाई कन्यादान दिएर पठाउन?
छैन। अन्जुको बाबा मम्मी हुनुहुन्न, अन्जुको दाई हुनुहुन्छ मिन विश्वकर्मा, हाम्रो कथामै हुनुहुन्छ। मिन विश्वकर्माले आज उहाँ अन्जुलाई सायद उहाँले नै कन्यादान गर्नुहुन्छ। त्यही हो।
अन्जुलाई रुवाउँदै रुवाउँदै लिएर जाने हो आज?
अब रोएपछि
तपाईँले पहिले भन्नुभएको छ कि छैन अन्जु नरौ है भनेर?
यस्तो छ, रोएपछि रुवाउँदै, नरोएपछि हँसाउँदै हो नि त। अब नेपाली समाज, नेपाली संस्कार अनुसार चेलीबेटीहरू घर जब माइती घर छोड्दा, आफ्नो जन्म घर छोड्दा भावुक नै हुनुहुन्छ सबैजना होइन। एकदम
तपाईँ चाहिँ आज अलिकति के कुराले भावुक हुनुहुन्छ?
भावुक त यस्तो हो, जीवनमा गीत सङ्गीतमा आज भनौँ न यति लामो समय दुःख गरेर आज यो मेरो अनुभव पनि पहिलो हो, सुटिङ पनि पहिलो होइन। भनौँ न यो गीतको सुटिङ गर्दा पनि मलाई साँच्चैको बिहे गरेको फिल भइरहेछ है।
बाजा अगाडि पछाडि जन्ती होइन?
बाजा अगाडि जन्ती यति राम्रो, भनौँ न कस्तो के त्यो गाउँकै झल्को क्या, दिदीबहिनीहरू, आन्टीहरू सबै बच्चा बच्ची भनौँ न यस्तो संजोग त हुँदैन नि त प्रायः सुटिङमै पनि। त्यो कारणले गर्दा यो कुराले चाहिँ अब यसै गरी ठोक्न पर्छ बिहे चाहिँ भन्ने लाग्छ
रिलेटिभमा पनि
यसलाई चाहिँ काट्नु है कता कता।
कमल दाईको मितको चाहिँ बिहे भएछ कि छैन? भइसक्यो हो।
भइसकेको हो।
उहाँ अनुभव उहाँको पनि थोरै यस्तो अब मृत्युको आज बिहे हुँदैछ नि त,
थोरै अनुभव अब
हजुर,
के के सिकाउनु पर्छ?
के
मिचीले हामी बसेर सेयर चाहिँ सबै भइसकेको छ।
हो र?
यसरी चाहिँ विवाह गर्दा यसरी माया गर्नुपर्छ, यसरी बोल्नुपर्छ। पहिला पहिला मिति निस्काइ यसो डराउने होला अनि खुसी हुने पनि होला, त्यसलाई चाहिँ धेरै सोचेर गर्नु होला भन्ने कुराखेरि हाम्रो भइसकेको छ।
भनेको तपाईँले धेरै कुराहरू सिकाइसक्नुभयो, के कुरा चाहिँ सिकाउनु भयो मेन तपाईँले?
त्यस्तो मेनै सिकाउनु पर्ने नै पनि छैन, उहाँले बुझिसक्नु भएको छ। यो एउटा प्राकृतिकको नियम हो, उहाँले बुझिसक्नु भएको छ।
मित्र तगडा हुनुहुन्छ।
प्राकृतिक नियमलाई बुझ
यहाँहरू दुईजना मित मित भएको चाहिँ कति भयो कि यहाँ भर्खरै भेट भएर एउटा एउटै नाम भए भएर मित मित भन्नुभयो?
होइन। हामी 12 बर्दिया भन्ने बर्दिया एउटै पालिकाको हो। उहाँ वार्ड नम्बर 8मा बस्नुहुन्छ, म 11मा बस्छु। हामी पहिल्यै पनि भगवान्लाई झुक्ने गराउँछु भन्ने बेला पनि उहाँको गीतलाई मैले धेरै गाएर मैले पनि अलिअलि त्यति धेरै त भन्न मिल्दैन।
ए कस्तो आउँछ तपाईँलाई पनि गीत गाउनलाई? ल थोरै गाइदिनु न आज, मितको मितले गाइदिँदा पनि कस्तो हुँदो रहेछ सुनौँ न होइन?
मिल्छ मिल्छ, केही यही नै गाउँ।
हुन्छ ल।
यही गाइदिनु न, जोग्ने गराउँछु।
भगवान्लाई झुक्ने गराउँछु, मबाट माग हे माग सानो, जे जे माग्छ पुग्ने गराउँछु। मबाट माग हे माग सानो, जे जे माग्छ पुग्ने गराउँछु।
Thank you है।
Thank you, धन्यवाद।
तपाईँले।
बिहे गर्नु भएको कति वर्ष भयो?
धेरै भयो, मेरो त लगभग 30को हाराहारी भयो। 30 भनेपछि त धेरै
अनि मिज्यूको चाहिँ बिहे गर्नु ढिला भयो भनेर हजुरले कहिले सल्लाह सुझाव दिनुहुन्थेन?
होइन, भएको छैन नि, म त 25 करसै होइन, अनि त्यो आत्तिनै होइन।
ढिलो भएको छ के अरे मिजु स्विट 16 होइन।
स्विट 16 हो।
यस्तो हो, म अलि सानै उमेरबाट गीत सङ्गीतमा लागेँ एउटा है। अनि उहाँको र मेरो नाम पनि मिल्ने, उहाँ मिडियामा काम गर्नुहुन्थ्यो, म पनि बर्दियामा मिडियामा काम गर्ने, नामले पनि मिजु मिजु टाउको ठोकाएर चाहिँ मिजु लगाएको होइन है, त्यो लाउन बाँकी नै छ होइन मिजु।
बोलेर बेच्नु चाहिँ पहिले भने
त्यो कारणले गर्दा चाहिँ एकदम यो मिजु मिजुको साइनो पनि छुट्टै रमाइलो छ।
ठोकाइदिनु।
कस्तो हुँदो रहेछ यो मित मित भन्ने सम्बन्ध चाहिँ? अलिकति थोरै मित मितको सम्बन्धको अनुभव पनि सेयर गरिदिनु न।
यस्तो छ, मैले भनौँ न त्यो टाउको ठोकाएर बोका काटेर खसी काटेर मित त लगाएको छैन अहिलेसम्म। अब मिडियाकर्मी कलाकार कर्मीहरू कम मेरो नामसँग रिलेटेडहरूलाई मैले मिजु भनेर रमाइलो तरिकाले सम्बोधन गर्छु, मिजु भनेर है। ठ्याक्कै त्यो मित जस्तै फिल हुन्छ र भावनामा डुबेर
भावनामा डुबिएको हुन्छ त्यहाँ, भावना डुबिएपछि असाध्यै आत्मीयता लाग्छ
हो। त्यो कारणले साँच्चैको मित लाउन मलाई मन छ। अब को मिजुसँग मिल्छ, अब आजैको मिजुसँग मिल्न पनि सक्छ है।
भावनामा।
भावनामा डुबेपछि
तपाईँले यसरी बिहे गर्दै गर्दाखेरि हजुरको परिवारमा चाहिँ थाहा छ कि छैन?
थाहा छ नि, किन थाहा नहुनु। आज मैले पनि
बुहारीलाई हेर्न एकदम आतुर हुनुहुन्छ होला बाबा मम्मी पनि होइन?
एकदम धेरै आतुर हुनुहुन्छ।
के भन्नुभएको छ आज हजुरलाई? थोरै मम्मीले के भन्नुभएको थियो सेयर गरिदिनु न।
मैले सबभन्दा पहिला म जहिले पनि मेरो केही नयाँ काम गर्दा घर फोन गर्छु, आज यस्तो यस्तो छ है आमै भनेर भन्छु म है। सुरुमै बुवा आज सुटिङ छ है, पञ्चेबाजा गीतको आज हाम्रो बिहे छ है, ए हो राम्रो गर्नु है, हामी आउन पाउनु भएन पाएनौँ हामी
दिदीहरू सबै आउनुहोस् त, एकदम अनुशासित हुनुपर्छ घर आएर।
ए पण्डित तपाईँ ठाउँ ठाउँ चेन्ज नगर्नु न, यता बस्नु भएको थियो।
होइन, यहाँ आऊ त, यहाँ आऊ, त्यहाँबाट यहाँ आउने, यहाँबाट त्यहाँ गाग्री दियो। अनि छोरी पछाडि बस्छ दिदीहरू, घुम्यो, पानी फाल्नुहोस्, चुहाउनु न नानी, चुहाउनु पानी। नआचिक्ने है नानी, लाज ला। पहिले यताबाट खोल्दै गर्नु भयो, होइन नबान्नु नबान्नु, खोलिदिनु फेरि।
अलि बनाउने गाइड ए स्पट
नाटक
रेडी
एक्सन। त्यो नबान्नु, अझैबाट अर्को निकाल्नु तलबाट दाइ। अघि मैले दाइलाई के सिकाएको थिएँ?
उसले पनि डेरीमा लगेर बुद्ध चढाएको हामी एङ्गल कति हाल्छ?
एउटाले फेरि 20 तोला भनेर हैरान।
20 तोला 25 लाख होइन।
खाइसक्यो।
रोले
एक्सन। त्यो समातिराख्नु त्यही अर्को खुट्टाको तलबाट दियो, त्यही बाले, अर्को बाले, अर्को बाले, पछाडिको बाले नबान्नु न, त्यो अर्को निकालिदिनुहोस्।
ताली।
यता नानीले बाँधिदियो, भयो, ताली बजाउनुहोस्।
औँठी।
केटीले औँठी दियो पहिला, केटीले लगाइदियो औँठी।
पण्डितलाई ठिक छ, बोल्नु बोल्नु पण्डितलाई पण्डितलाई
अब केटाले लगाइदियो, ताली सबैले।
ल बेहुलीलाई लिएर तपाईँहरू उता जानुहोस् त। अब बेहुलालाई लिएर जग्गामा तपाईँ
फर्किने हो नानी, यताबाट फर्क, फेरि फेरि फर्क, रेडी, फर्क्यो, एक्सन, फर्क्यो,
यताबाट यताबाट लिएर भित्र जानु है। रोले लिएर जानु। ल अब बेहुलालाई लिएर पण्डित गयो जग्गामा।
अगाडि हिँड्नुहोस्, ताली पछाडि, बाली पछाडि,
बाबुको बिहा गर्नु पर्छ यार अगाडि यार।